बिहान गएको ठूलो भूकम्प। आज बिहान 6:50 मा जाँदा गएको ठूलो भूकम्पको म्याग्निच्युड फरक फरक मापन भएको छ। नेपाल चीन सिमानाको तिब्बत 7 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। यस्तै चिनिया समाचार संस्था र सिन्हाले 6.8 म्याग्निच्युडको भूकम्प रहेको उल्लेख गरिएको छ। अमेरिकाको युएस र जीएसले 7.1 म्याग्निच्युडको मापन गरिएको छ। भूकम्पको धक्का नेपालमा काठमाडौँको उपत्यका सहित पूर्वी पहाडी र तराई क्षेत्रमा पनि महसुस गरिएको थियो। त्यस्तै चीन, भारत, बङ्गलादेश, भुटानमा पनि धक्का महसुस गरिएको छ। त्यस्तै तराई भागमा सबभन्दा अहिले मधेस प्रदेशमा प्रदेश नम्बर 1 मा पनि धक्का महसुस गरिएको छ। विराटनगर, राजविराज, धनुषा, सिरहा लगायतका विभिन्न जिल्लामा, जनकपुर सबै जिल्लाहरूमा धक्का महसुस गरिएको छ। नेपालमा शक्तिशाली भूकम्पको झट्का महसुस गरिएको छ। अधिकारीहरूले उक्त भूकम्पको केन्द्रबिन्दु चीनमा रहेको बताएका छन्। नेपालको जमिन मुनि पनि प्रविधि र भाषामा भनिने प्लट लाइन वा जमिन मुनिको चिरा रहेका भूकम्पको सम्भावना बढी भएको हो। प्लट भनेको दुईवटा चट्टानहरू एक अर्काका र नजिकै भएर सर्ने, त्यहाँ एकै तर्फ एकैचोटि ठोस भाग गएर अर्को ठोस भाग अर्कोतिर हुने, उनीहरूले अर्कासँग नजिक भएर सर्ने र प्रक्रिया भएको भूकम्पहरू भनाइ छ। विक्रम सम्वत 2072 सालको भूकम्प गएको पछि सङ्कलित र तथ्याङ्क अन्य प्रमाणका आधारमा भूकम्पको चिरा फुटेको मध्य रेखामा धेरै कम्पन भएर चिरा फुटेको पूर्वी छेउमा कम्पन बढी केन्द्रित भएको निष्कर्ष भूगर्भ शास्त्री र अन्य वैज्ञानिकहरू पुगेका छन्। तर पश्चिम नेपालमा सन् 2000 पालमा लगातार भूकम्प आएको उपत्यकाका समेत र हाल गरी आज पुस 23 गते बिहान गएको भूकम्प नेपालमा केवल 22 दिनभित्र 11 चोटि भूकम्पको धक्का महसुस गरिएको छ। आज बिहान चीनको तिब्बत क्षेत्र केन्द्रबिन्दु बनाएर नेपालमा 7 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारीले जानकारी दिए। यो सँगै काठमाडौँका उपत्यकामा र 5 दिनपछि दोस्रो पटक भूकम्प धक्का गरी गएको छ। यसअघि पुस 18 गते पनि सिन्धुपाल चौकमा म्याग्निच्युड र केन्द्रबिन्दु बनाएर 4 पोइन्ट म्याग्निच्युडको भूकम्प जाँदा पनि काठमाडौँ उपत्यकासम्म धक्का महसुस गरिएका थिए। नेपालमा लगातार भूकम्प गइरहेको छ। पुस 2 गते बझाङको धामिना र आसपासमा केन्द्रबिन्दु बनाएर 4.3 म्याग्निच्युडको भूकम्प र पुस 3 गते बझाङको धामिनालाई नै केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प, पुस 4 गते मनाङको नेसाङ केन्द्रबिन्दु र पुस 6 गते बाजुराको जनगन्नाथ गाउँपालिका, पुस 11 गते जाजरकोटमा नयाँ, पुस 11 गते जाजरकोटको नाइकवाडामा केन्द्रबिन्दु बनाएर म्याग्निच्युड भूकम्प गएका थिए। पुस 12 गते कालीकोटको लाली आसपासमा केन्द्रबिन्दु बनाएर गएका थिए। नेपाल, चीन र भारतमा एकैसाथ भूकम्प देश र ठाउँ ठाउँको अनुसार म्याग्निच्युड फरक फरक भएको छ। आज मंगलबार बिहान चीन केन्द्रबिन्दु भएर नेपाल सहित 3 देशमा एकैसाथ भूकम्प गएको छ। आज बिहान 6:50 मा जाँदा नेपालमा 7 म्याग्निच्युडको भूकम्प गएको र राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारी जानकारी। स्थानीय मापन अनुसार नेपालमा 7 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको केन्द्रबिन्दु भनेर चीनको सिजाङ स्वायत्त क्षेत्रको सिगाते सहरको डिङ्ग्री काउन्टी नजिकै रहेको चाइनाको भूकम्प नेटवर्क सेन्टर CNC ले जनाएको छ। त्यहाँ भने 6.1 म्याग्निच्युडको भूकम्प गएको उल्लेख छ। यस्तै भूकम्पको धक्का भारतमा पनि महसुस भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। भारतीय सञ्चार माध्यमले दिल्ली, बिहार र बङ्गालमा पनि 7 म्याग्निच्युडको भूकम्प गएको उल्लेख गरिएको छ। नेपालमा काठमाडौँको आसपासमा सहित विशेष गरी मध्य र पूर्वी पहाडी क्षेत्रमा भूकम्प गएको भूकम्पविद डाक्टर अधिकारीको भनाइ छ। अधिकारीका अनुसार एकैसाथ भूकम्प गएको पनि देश र ठाउँ ठाउँको अनुसार र समय र म्याग्निच्युड फरक फरक हुनेछ।